ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदां वन्दे शिवं शङ्करं वन्दे शिवं शङ्करं। भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको, सिद्धेश्वर महादेवको, सीतारामचन्द्र भगवानको, भक्त सज्जनवृन्द, स्वस्थानी परमेश्वरीको यो एक महिने कथा अन्तर्गत जो माघ महात्म्य अन्तर्गत पर्दछ, त्यस अन्तर्गत हामीले हिजोसम्म तृतीय अध्यायसम्मका कथा प्रसङ्गलाई हामीले श्रवण गरेका थियौँ। अब आज हामी चतुर्थ अध्यायका कथाहरूलाई श्रवण गर्नेछौँ, जसमा हिजोका प्रसङ्गमा हामीले सतीदेवी, दक्षपुत्री, दक्षका पुत्रीहरूको विवाहको विषयमा चर्चा परिचर्चा गरेका थियौँ भने आज हामीले सतीदेवीको विवाहको प्रसङ्ग विषयमा चर्चा परिचर्चा गर्नेछौँ। त्योभन्दा अगाडि हामी यो पुष्पाञ्जलीलाई हामीले श्रवण गर्नेछौँ सर्वप्रथम, तत्पश्चात हामी कथा प्रसङ्गमा अगाडि बढ्नेछौँ। सबैले हात जोडेर भगवान उमामहेश्वर भगवानलाई मनमा धारणा गरेर, स्वस्थानी परमेश्वरीलाई मनमा धारणा गरेर ध्यानपूर्वक एकदम एकचित्त भएर मनलाई शान्त गरेर श्रवण गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रदारा वक्ष्यामि नारायण कथामृमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते, ततो जयमुदीरयते। श्री स्वस्थानी परमेश्वरी भगवतीको। भक्त सज्जनवृन्द, हामीले हिजोका प्रसङ्गमा दक्षका पुत्रीहरूको विवाहको प्रसङ्ग अनि भगवान विष्णु स्वयंले शिवजीको निमित्त सतीदेवीलाई वर अथवा दुईजनाको विवाह गर्नको निमित्त दक्ष समक्ष प्रस्ताव लिएर गएका प्रसङ्गहरू हामीले सुनेका थियौँ। आज अब सतीदेवीको कथाको विषयमा हामी थप चर्चा परिचर्चा गर्नेछौँ। अथ चतुर्थोत्सव कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, यहाँ कुमारजीले अगस्त्य मुनिलाई सुनाउँदै हुनुहुन्छ, जब कन्यादानको दिन आइपुग्यो अथवा दक्ष पुत्री सतीदेवीको भगवान उनै उमामहेश्वरसँग विवाह प्रसङ्गमा विवाह गर्ने दिन आइपुग्यो, महादेव निर्धारित समयमा आइपुग्नुहुनेछ भन्ने विश्वास गर्दै विष्णु दक्ष प्रजापतिका घरमा जानुभयो। त्यहाँ सम्पूर्ण विवाहको निमित्त यज्ञ मण्डपहरू, पूजा सामग्रीहरू तयारी गरेर विधिपूर्वक यज्ञ गराई कन्यादानका निमित्त दक्ष प्रजापति तयारी अवस्थामा रहेका थिए। यता महादेव विष भाङ र धतुरो खाई नशामा चुर भई बस्नुभएकाले दक्ष प्रजापतिका घर जान बिर्सनु भएछ। आज भगवान भोलेनाथले आज बिर्सनु भएछ। र उता विष्णु कन्यादानको निर्धारित लग्नको समय आइपुग्न लाग्दा समेत महादेव आइ नपुग्नु भएको देखेर अब चिन्तित हुन लाग्नुभयो भगवान विष्णु। विष्णुले मनमा नै विचार गर्नुभयो, महादेव यति बेलासम्म पनि आइपुग्नु भएन, के कारणले आज विलम्ब गरिराख्नु भएको छ? कन्यादानको समय भइसक्यो, मेरा हातमा थाप्न भए पनि अथवा अब कसो गर्ने होला, कन्याको लग्न त अब उम्किन आँटिसक्यो, अब के गर्ने होला, महादेवले किन विलम्ब गरिराख्नु भएको छ भनेर यसरी चिन्तित गरिराख्नु भएको थियो। यस्तो विचार गर्दै विष्णु अत्यन्त व्याकुल अवस्थामा रहनुभएको थियो। केही बेरपछि महादेवले झल्यास सम्झिनुभयो, मैले त उता कन्यादान दिने आजै हो, कन्यादान लिने आजै हो, विष्णु जानुभयो होला, आज त बर्बाद भयो क्यार, मैले त आज भुसुकै बिर्सेछु। यस्तो विचार गर्दै वृद्ध सन्यासीको रूप धारण गरेर आज भगवान स्वयं महादेव आज दक्ष प्रजापतिका घरमा पुगेर भन्न लाग्नुभयो, हे विष्णु, मलाई धेरै भोक लागिरहेको छ, मलाई आज भिक्षा दिनुहोस्, अथवा मलाई आज भोक लागे पनि भिक्षाको सट्टामा आज मलाई कन्यादान दिनुहोस्, अनि भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि शराब दिउँला, हजुरले मलाई आज कन्या दानमा दिनु भएन भने हजुरलाई म शराब दिनेछु। सन्यासी रूप महादेवका यस्ता कुरा सुनि विष्णु भन्दछन्, हे भिक्षुक, मेरो विवाहको लग्न बित्न लागिसक्यो, कन्यादान हुन साथ भिक्षा दिउँला, अहिले म बसेको ठाउँमा गई बस। यति भन्दै विष्णुले आफू बसेको सिंहासनमा आज भगवान उनै महादेवलाई बसाउनुभयो। महादेवले कस्ता बेलामा आइपुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले जलधारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाति विष्णुको हातमा सुम्पन लागेको मौका थियो। त्यस्तो संयोग परेको समयमा विष्णुले आफ्ना मायाले आज आफ्नो मायारूपी जालले आज ढाकिदिनु भयो र दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवका हातमा पारिदिनु भयो। अथवा भगवान विष्णुको हातमा दिन लागिरहेकी कन्या आज भगवान उनै महादेवले आज छल गरेर अब कन्यालाई हातमा लिनुभयो। त्यसपछि दक्ष प्रजापतिले अत्यन्त विषाद गर्दै भन्न लागे, अहो, कताको हात कता पर्यो, एकातिर ताकेको अर्कातिर पुग्यो। हे विष्णु, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री सतीदेवी यस्ताको हातमा परी। दक्ष प्रजापतिले भनेको यस्ता कुरा विष्णुले सुनेको नसुने गरी चुपचाप महादेवसँग विदा भई आज वैकुण्ठतर्फ प्रस्थान गर्न लाग्नुभयो। अब यता विष्णु गइसकेपछि दक्ष प्रजापति सतीदेवीसँग भन्न लाग्यो, हे पुत्री, कपटी विष्णुले गर्दा आज यस्तो पर्न गयो, अब के गर्छेस्? तेरो कर्ममा यस्तै लेखेको रहेछ, तैँले यसैको जौतिल खाएकी रहेछेस्। अथवा हाम्रो भाषामा भनिन्छ, जसको नुन खायो उसैको नुनको सोझो गर्नु भन्छन्। त्यस्तै पिर नगर, हामी छँदैछौँ, तिमीलाई हामी पालौँला, अहिले यसैसँग जाऊ। आफ्ना पिता दक्ष प्रजापतिले भनेको यस्तो सुनि बहिनीहरूले देवता स्वामी पाएको झलझली सम्झी, मेरा कर्ममा यस्तै रहेछ, म धिक्कार रहेछु। सबै बहिनी दिदीहरूले त राम्रा राम्रा पति पाए, तर मैले आज खरानी घस्ने अनि श्मशान घाटमा बस्ने, भाङ धतुरो खाने अनि नाकको माला लगाउने यस्ता पतिसँग परेछु, मेरो कर्ममा यस्तै लेखेको रहेछ, म धिक्कार रहेछु भन्दै सतीदेवी बडो विषाद गरी धुरु धुरु रुन लागिन्। फेरि दैवले यस्तो जुरायो, अब रोएर कराएर हुँदैन, किनभने समय धेरै अगाडि बढिसकेको छ। जे भए पनि अब स्वीकार्नै पर्यो, जस्ता भए पनि मेरा बाबा महतारीले दिएको स्वामी नै हुन् भन्ने विचार गर्दै आज सतीदेवीले चित्त बुझाउन लागिन्। आफ्नो मनलाई चित्त बुझाउँदै आज अब त्यसपछि सन्यासी रूप श्री महादेवले सतीदेवीलाई भन्नुभयो, हे सतीदेवी, अब यहाँ कति बसिरहनु? विवाहपछि छोरीले भनेको छोरीले जानुपर्ने त पराईकै घरमा हो, छोरीले बढी समय माइतमा बस्नु उपयुक्त हुँदैन, आफ्नो घर पनि सम्झनु पर्दछ, त्यसैले आफ्नो घर जाउँ, तिम्रा बाबा महतारीसँग बिदा हो। आफ्ना पतिको यस्तै आज्ञा सुनि सतीदेवीले हवस् भन्दै आफ्ना माता पितासँग आज बिदा हुन लागिन्। दक्ष र बिरणीले आँसु थामी सतीदेवीलाई घर गृहस्थी सम्बन्धी अनेक शिक्षा दिई हामीलाई नबिर्से आउँदै गरे भनी बिदा गर्न लाग्नुभयो। एउटी छोरी बिदा गर्दा आमा बाबुको मन त भक्कानिरहेको छ, तर पनि आज बाहिर बाहिर हाँसिलो मुख लगाएर आज बिदा गर्न लाग्नुभयो। सतीदेवी आफ्ना माता पितालाई प्रणाम गरी सन्यासी रूप महादेवको अगाडि लाग्दै भइन्। ती दम्पति आफ्नो घर जाने क्रममा बीच बाटामा पुगेपछि सन्यासी रूप महादेवले भन्नुभयो, हे सुन्दरी, कहिल्यै आँगनको छेउ नकाटेकी बाबुआमाका हातमा फुल जस्तै भएर तिमी हुर्केकी, तिमीलाई परिश्रम पर्यो होला, अलि सुस्त हिँड अथवा अलि बिस्तारै हिँड। यस्तो सुनि सतीदेवी भन्दछिन्, हे स्वामी, म त उमेरकी छु, हिँड्न सकुला, बरु हजुरको यो वृद्ध अवस्था भएको छ, परिश्रम पर्न जाला, हजुरलाई हिँड्न गाह्रो भइरहेको होला, अलि बिस्तारै हिँडिबक्सिएला। यसरी ती दम्पति आपसमा मिठा मिठा कुरा गर्दै अगाडि बढ्न लागे। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्था छ, म यस्तै युवती छु, कसैले केही गरी दुःख त दिँदैनन्, यस्ता अनेक कौतूहल मनमा चिन्ता गरी एकछिन पनि नछोडी पछि पछि लाग्दै गइन्। अब समाजले के भन्ला, गाउँलेले के भन्लान्, छरछिमेकीहरूले आज के भन्लान्, किनभने म त यस्तै युवती छु, अब मेरा पति भने अत्यन्त वृद्ध छन्। कैलाश पर्वतमा पुगेर सन्यासी रूप श्री महादेवले सतीदेवीको परीक्षा गर्नका लागि त्यस पर्वतमा टाकुरामा एउटा खरको झुपडी अथवा सानो झुपडी उत्पन्न गराउनुभयो। त्यसपछि महादेवले सतीदेवीलाई, हे प्रिय, हाम्रो घर यही हो, बल्ल आइपुग्यौँ भन्दै लामो सुस्केर हाली हातले देखाउन लाग्नुभयो। फेरि आँगनमा पुगी, भित्र जाउँ, भोक लागेको होला, अब केही खानु पर्दछ, मलाई थकाइ लागेको छ, म एकछिन सुत्छु भनी 20 भाङ धतुरो खाई बाहिरै सुत्नु भएको महादेव। सतीदेवीलाई भने भित्र पसाउनुभयो। सतीदेवीले त्यस्तो खरको झुपडी देखि आफ्ना बाबा दक्ष प्रजापतिको सुनको झिलिमिली परेको महल सम्झी धिक्कार रहेछ मेरो त, म कस्ती अभागी रहेछु, आज त्यस्तो सुनै सुनको महल छाडेर आज यस्तो खरको झुपडीमा आउनु पर्यो, अनि मलाई आज दैवले यस्तो खरको झुपडीमा पारिदियो भनी बहुतै विषाद गरी आँखादेखि बरबरी आँसु खसाल्न लागिन् आज सतीदेवीले। अनि मेरा कर्मले यस्तै पारिहाल्यो, के गर्नु, जस्तो पर्यो त्यस्तै नबेहोरी सुख पाइँदो रहेनछ भनी मनमा अनेक विविध तरहले आज आँखाबाट भरभरी आँसु झार्दै मनमा चिन्ता गर्दै आफ्नो आफ्नो पछ्यौराले आँसु पुछी झुपडीभित्र आज एक्लै बरबराउँदै बसिरहिन्। त्यहाँ सबैतिर माकुराको जालो र कसिङ्गरले भरिएको देखेर आज खरेटाले बढार कुढार गरेर सफा पारिन्। फेरि स्वामी जागा भएपछि के खान दिने होला भनेर हेर्न जाँदा केही पनि नपाएकीले अत्यन्त चिन्तित हुन लागिन्। अब त झन् बढी उनलाई चिन्ता बढ्न थाल्यो, म के गरौँ कसो गरौँ, त्यस्तो दरबार सुवर्णसहित भएको दरबार छोडेर मैले आएँ, अब मेरा पतिदेवलाई मैले के खुवाउने होला अनि म स्वयंले के खाने होला, यस्ता अनेक चिन्ता गर्न लागिन्। सन्यासी रूप महादेव सुतेको स्थानमा आएर अब बसिरहन् आज चिन्ता गर्दै, किनभने खानेकुरा केही पनि छैन, खाली झुपडी जहाँ माकुराले जालो लगाइरहेको छ। 4 दिन बितेपछि श्री महादेव जागा भएर सतीदेवीको मुख हेरी भन्न लाग्नुभयो, हे माया नभएकी स्त्री, मलाई बाहिर एक्लै सुताई आफूभित्र सुतिस्, त्यसो गरे पनि तँलाई खान त पर्यो होला नि, खाइस् कि खाइनस् त? यसरी महादेव नाना तरहले आज रिसाउन लाग्नु भएकोदेखि सतीदेवी हँसिलो मुहार गरी भन्न लागिन्, हे स्वामी, हे महादेव, हजुरलाई साह्रै निन्द्रा परेकोले जागा गराउन मन लागेन, म त अहिलेसम्म सुतेकी पनि छैन, यहीँ बसिरहेकी छु हजुरकै छेउमा। भण्डारामा प्रशस्त खानेकुरा रहेछ, मैले त पेटभरि खाइसकेँ, बरु हजुरले के खानुहुन्छ? वास्तवमा सतीदेवी बडो असल स्वभावकी थिइन्। रिसमा पनि रसमा पनि उज्यालो मुख, आफ्ना पतिको भक्तिमा चित्त लागिरहन्थिन्। सतीदेवीका कुरा सुनेर यहाँ के भयो र खाइ होली भन्ने विचार गर्दै करुणामूर्ति भोलेनाथले भन्न लाग्नुभयो, हे प्रिय, तिमी झुक्कियौ, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्याती हेर त। यस्तो सुनि सतीदेवी भन्दछिन्, हे स्वामी, कुन त भएको घर पनि नासी अर्को नभएको कहाँ हेर्न जाउँ त, फेरि बनाउनु परेमा कसो गर्ने, हजुरको वृद्ध अवस्था छ, म स्त्री जाति कसले बनाइदिएला, मैले च्यातेँ भने त यो घरलाई भत्काएँ भने त फेरि कसले बनाइदिन्छ, हे स्वामी, म च्यात्दिनँ। सतीदेवीका यस्ता कुरा सुनि सन्यासी रूप श्री महादेव उठेर खरको भित्तामा लत्ताले हानी कैलाश पर्वतको दर्शन दिन लाग्नुभयो। बोलौँ उमामहेश्वर भगवानको। सुवर्णले बनेको र मणि माणिक्य आदि बहुत बढिया अथवा बहुमूल्य रत्नहरू जडिएको भव्य महलदेखि आज सतीदेवी विचार गर्न लागिन्, यो घर त मेरा बाबा दक्ष प्रजापतिको भन्दा पनि राम्रो रहेछ, यो कसको घर होला? त्यस्तै बेला श्री महादेवले सतीदेवीलाई आफ्ना रूपको दर्शन दिनका लागि केही पर लगी, हे प्रिय, चोकको माझमा गाईको गोबरले मण्डलाकार बाटुलो पारी लिपिदेऊ। र सतीदेवीले त्यही अनुसार महादेवले भने अनुसार आज घरको अगाडिपट्टि बीच भागमा गोबरले लिपिन्। त्यसपछि सन्यासी रूप महादेवले लिपेका ठाउँमा गई निर्मल स्फटिकको जस्तो वर्ण भई विश्वम्भर मूर्तिको दर्शन दिन लाग्नुभयो। उमामहेश्वर भगवानको। यस्तो स्वरूपको दर्शन पाई सतीदेवीले हर्षको आँसु बगाइन्। हे जगदीश्वर, हे महादेव, हे उमापति, म धन्य रहेछु, आज साक्षात् महादेव स्वामी पाएँ भनी फुलको माला गलामा पहिराई तीन फेरा परिक्रमा लगाएर त्यसपछि दुवै शिवशक्ति स्वरूपले रहे भनेर यसरी स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याम व्रतकथायां सतीदेवी कैलाश प्रवेश नाम चतुर्थोत्सव। भक्तवत्सल भगवानको। हामीले आज स्वस्थानी परमेश्वरी व्रतकथाको सतीदेवी आज कैलाश पर्वतमा प्रवेश गरेका कथा यथामति श्रवण गर्यौं। अब भोलिका।